दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेन जी आन्दोलनको एक महिना बित्यो। भाद्र 23 गते जेन जी आन्दोलनको सुरुवात भएको थियो। आज आश्विन 23 गते भयो। दर्शकवृन्द, यो एक महिनाको अन्तरालमा उपलब्धि के भयो त? प्रधानमन्त्री केपी ओलीको ठाउँमा सुशीला कार्की विराजमान हुनुहुन्छ, गृहमन्त्री रमेश लेखकको ठाउँमा ओम प्रकाश अर्याल हुनुहुन्छ, अरू विभिन्न मन्त्रालयहरू त्यही किसिमबाट जिम्मेवारी सम्हालिएको छ। जेन जी आन्दोलनकारी भाइ बहिनीहरूको माग के थियो त्यो वास्ता छैन, कुनै सम्बोधन गर्ने कुनै प्रवेश बिन्दुमै गइरहेको छैन अन्तरिम सरकार। जेन जी आन्दोलनकारीहरूको माग के थियो त्यो मागलाई सम्बोधन गर्न सकिँदैन भनेर बरु प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा जिम्मेवारी सम्हाले लगत्तै केही दिनपछि उहाँले खुलासा गर्नुभएको थियो कि खास गरी संविधान संशोधन सहित कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन, प्रत्येक नेपाली नागरिकले आफ्नो देशको कार्यकारी प्रमुखलाई मतदान गरेर निर्वाचन गर्न पाइयोस्। यो माग जेन जीको आन्दोलनकारीहरूले सडकबाट सबभन्दा सशक्त ढङ्गले उठाएको मागको रूपमा स्थापित भइसकेको छ दर्शक। तर यो मागलाई अन्तरिम सरकारले सम्बोधन गर्न सक्दैन भनेर सुशीला कार्कीजीले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि जवाब दिनुभएको थियो। प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभन्दा पहिले कि सुशीला कार्की र प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि कि सुशीला कार्की आकाश पातालको भिन्नता देख्न थालिएको छ। चाहे भ्रष्टाचार विरुद्धको सवालमा होस्, चाहे जेन जीको आन्दोलनलाई दमन गर्ने गृहमन्त्रीको विरुद्धमा आक्रामक प्रस्तुति दिएर जेन जी आन्दोलनकारी भाइ बहिनीहरूको मन जित्ने सवालमा होस्, चाहे रवि लामिछाने लक्षित अभिव्यक्तिको सवालमा होस्, चाहे अन्याय अत्याचार र दुराचारको विरुद्धको सवालमा होस्, हरेक कुरामा सुशीला कार्कीजीको प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभन्दा पहिलेको अभिव्यक्ति र पुगिसकेपछिका अभिव्यक्ति सहितका क्रियाकलापहरू तुलना भइरहेका छन्। सन्तुष्टि कतै पनि छैन। दर्शकवृन्द, आज एक महिना बितेको उपलक्ष्यमा जेन जी आन्दोलनकारीहरूको तर्फबाट विशेष चर्चित बनेका डा.निकोलश भूषाल सहितका जेन जी युवाहरूले माइतीघर मण्डलामा आज प्रदर्शनको कार्यक्रम आयोजना गरेका थिए। फेरि अक्टोबर 9 भनेर विशेष चर्चित थियो, उता सेप्टेम्बर 9 थियो, यता अक्टोबर 9 को रूपमा निकै चर्चित बनेको थियो। त त्यस क्रममा आज सुरक्षाकर्मीको निकै बाक्लो उपस्थिति माइतीघर मण्डलादेखि बानेश्वरसम्म छपक्कै थियो प्रहरीको उपस्थिति। त्यसबीच निकोलस ढकाल सहितका तीनजना युवाहरूलाई प्रहरीले आज पक्राउ गरेको छ। त्यो पक्राउ गरिएका तीनजना युवाहरूलाई प्रहरी परिसर काठमाडौँमा राखिएको जानकारी प्राप्त भइरहेको छ। अन्तरिम सरकारको यो गन्तव्य भनेको तत्कालीन केपी ओली नेतृत्वको सरकारको गन्तव्यभन्दा के कुरामा भिन्नता भयो, के फरक रह्यो त? अब मागहरूलाई सम्बोधन गर्नतिर ध्यान दिनुको साटो धरपकडतिर गयो त अन्तरिम सरकार पनि। धरपकडमा बल प्रयोग पनि हुन सक्छ। धरपकडको विरुद्धमा प्रतिवाद गर्दै गर्दा जेन जी आन्दोलनकारीहरूलाई भाद्र 23 गतेको दिन गोली प्रहार गरिएको हो। यो हामी सबले बुझेको कुरा हो। सत्ता अन्धो हुन्छ भन्ने कुराको दृष्टान्त यही हो। सत्तामा पुगेपछि सुशीला कार्कीजी पनि केपी ओली नै बनिराख्नु भएको छ, केपी ओलीकै गन्तव्य पछ्याइराख्नु भएको छ। मैले धेरै पटक चर्चा गरेको छु, राष्ट्रपतिबाट उहाँले कार्यादेश पाउनुभयो। त्यो कार्यादेश पाउँदै गर्दा, उहाँले नियुक्ति पाउँदै गर्दा, उहाँकै सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्दै गर्दा संविधानको कुन धारा कार्यान्वयन भयो, कुन धारा आकर्षित भयो, ती सबै गतिविधिहरू गर्दा संविधानलाई मिचेर काम गरिएको छ। संविधानलाई मिचेर काम गरिएको छ भने संविधानलाई विस्थापित गरेर अन्तरिम संविधान निर्माण गरेर अन्तरिम संविधान मार्फत अन्तरिम सरकार चल्ने र जेन जी आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्ने तात्कालिक आवश्यकता त थियो नि। अन्तरिम सरकारले प्रतिबद्धता व्यक्त गरेको पनि यही थियो। जेन जी आन्दोलनकारी भाइहरूको अगाडि उभिएर गृहमन्त्री रमेश लेखकले अघिल्लो दिन राजीनामा गरेको अवस्था थियो। दोस्रो दिन सुशीला कार्कीजीले जेन जी आन्दोलनकारी भाइहरूको बीचमा उभिएर भन्नुभएको थियो, राजीनामाले पुग्दैन, हत्यारा गृहमन्त्रीलाई कानुनको कठघरामा उभ्याउनै पर्छ। अब उहाँले आफैले बोलेको कुरो पुरा गर्न सक्नुभयो छैन, कतै सङ्केतै छैन, त्यो बाटोमा उहाँ प्रवेशै गर्न सक्नु भएको छैन। व्यापक रूपमा आवाज उठिरहेको छ, असन्तुष्टि व्यक्त भइरहेको छ, असन्तुष्टि विस्फोटक बन्दै बन्दै गइरहेको छ। तर प्रयास के भइरहेको छ त भनेपछि पुराना राजनीतिक दलका नेताहरूलाई नै स्थापित गर्ने प्रयास पुनः भइरहेको छ। आजै केपी ओलीले आफ्नो निवास गुन्डुतिरबाट फेरि आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले टाउको उठाइसक्नुभयो। आफूले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा त्यो अन्तरालमा कति गल्तीहरू गरियो, कति कमजोरीहरू गरियो, जनताका मागहरूलाई सम्बोधन गर्न किन सकिएन, युवाहरूमा किन आक्रोश चुलियो, यो समीक्षाका साथ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यदि राजनीतिमा अगाडि बढ्न खोज्ने हो भने त्यो स्वाभाविक पनि मानिएला। त्यसलाई युवा पुस्ताले पनि अलिकति केही ठाउँ दिन सक्ला। हो, साँच्चै हिजो गल्ती गरेका थिए, गल्ती स्वीकार गर्दै सच्चिएर अगाडि बढ्छन् भनेपछि अनुभवी पाका राजनीतिक दलका नेताहरू हुन्, राजनीतिक परिवर्तनको निम्ति दुःख पाएका नेताहरू हुन्। त्यसकारण यी नेताहरूले नगरे कसले गर्छ, यी नेताहरूले नबनाए देश कसले बनाउँछ?
नयाँ राजनीतिक दलका नेताहरू उदाए पनि गर्ने त नेताहरूले नै हो, राजनीतिक दलहरूले नै हो। त्यसकारण परिवर्तित अवस्थामा सुशीला कार्कीजीले अन्तरिम सरकारको नेतृत्व गरिरहेको अवस्थामा के गरिरहनु भएको छ त? यसबाट पनि जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूले राजनीतिको समीक्षा गर्नुपर्ने अवस्था विकसित भइरहेको छ। कता जाँदैछ देश? जेनजीका आन्दोलनकारी युवाहरूलाई फेरि पनि नयाँ खालको आन्दोलन तय गर, नयाँ खालको आन्दोलन तिमीहरूको निम्ति आवश्यक भयो, यही सन्देश दिन खोजिएको हो अन्तरिम सरकारको तर्फबाट। जो दमनका गतिविधिहरू, धरपकडका गतिविधिहरू भइरहेका छन्, यी गतिविधिहरूले दिने सन्देश यही हो। जेनजी आन्दोलनकारीहरूले अक्टोबर 9 भनेर घोषणा गर्दै आइरहेका हुन्। आन्दोलनकारीहरूलाई विभाजित गराउने र फुटाउ र शासन गरको शैलीमा अहिलेको अन्तरिम सरकार यदि अगाडि बढ्न खोजेको हो भने अन्तरिम सरकारको निम्ति त्यो सोचाइ प्रत्युत्पादक हुने निश्चित छ। किनभने जे केपी ओलीले गरिरहेका थिए अथवा केपी ओली नेतृत्वको सरकारले जे जस्ता हरकतहरू गरिरहेको थियो, तिनै हरकतहरूलाई निरन्तरता दिने काममा अन्तरिम सरकारका प्रधानमन्त्री, मन्त्री लगायत सबैको गन्तव्य त्यतातिर देखिएको। चाहे प्रहरी कार्यालय काठमाडौँमा दोहोरो निवेदनको चापको कुरा गरौँ, प्रहरीले के गर्ने त? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको विरुद्धमा आक्रामक अभिव्यक्ति छ जेनजी आन्दोलनकारीहरूको। भाद्र 23 गतेको दिन भएको नरसंहारको जिम्मेवार हत्याराहरूलाई पक्राउ गर, उनीहरूको आवाज प्रारम्भदेखि सुरु भइरहेको छ। त्यो आवाज उठाउनेमा स्वयं सुशीला कार्की पनि हुनुहुन्थ्यो। मैले भाद्र 24 गतेको कुरा गर्दैछु। भाद्र 24 गते सुशीला कार्कीले जेनजी आन्दोलनकारी भाइहरूसँग स्वरमा स्वर मिलाउँदै कति आक्रोश व्यक्त गर्नुभएको थियो, उहाँकै आवाजमा सुन्नुहोस् दर्शकवृन्द, सुशीला कार्कीजीले के भन्नुहुन्छ।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
अहिले कहाँ हरायो त? यो अभिव्यक्ति दिएको 3 दिनपछि सुशीला कार्कीजीले प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभयो, सरकारको नेतृत्व सम्हाल्नुभयो। सरकारको नेतृत्व सम्हाल्नुभन्दा पहिले रमेश लेखकलाई दोषी देख्ने, हत्यारा देख्ने सुशीला कार्कीजीको दृष्टिमा अहिले किन त्यो परिवर्तन आयो? किन फर्लक्क फर्किनुभयो उहाँ? किन कानुनको कठघरामा लिन सक्नु भएन त? आयोग गठन भएको कारणले गर्दा। आयोगले रोक्दैन, आयोगको तर्फबाट प्रेस विज्ञप्ति नै सार्वजनिक भइसक्यो। त्यस आधारमा पनि सरकार स्वतन्त्र छ। आयोग गठन गरेकै कारणले फौजदारी अभियोगमा कसैलाई पक्राउ गर्न सकिँदैन, फौजदारी अभियोगमा कसैलाई पक्राउ गर्न, कारबाही गर्न अवरोध हुँदैन भनेर आयोगले विज्ञप्ति जारी गरिसकेको छ। त्यसकारण पनि सरकार स्वतन्त्र छ। फौजदारी अभियोग भन्नासाथ हत्याको अभियोग कसलाई लगाउने, कसले मार्यो 76 जनालाई, छैन दृष्टिकोण। आयोगले नै प्रतिवेदन तयार गर्नुपर्ने हो। मार्ने को हो, आदेश दिने को हो, कुन देशको गोली पड्क्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन दिन गोली चलेको थियो त्यही दिन साँझ मन्त्री परिषदको बैठक बसालेर उहाँले त्यो हत्याको जिम्मेवारी त लिइसक्नु भएको छ त। संसद भवनलाई बचाउनको निम्ति प्रहरीले गोली चलाउँदा दुखद घटना भयो। जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको 19 जनाको निधन हुन पुग्यो। कसैले 15 जना भनेका छन्, कसैले 19 जना भनेका छन्, कसैले 21 जना भनेका छन्। तर त्यही दिनको गोलीबाट 76 जनाको ज्यान गइसक्यो दर्शकवृन्द। त्यो 76 जनाको ज्यान अब फर्केर त आउँदैन। तर मुख्य कुरा के हो भनेपछि त्यो खालको प्रवृत्ति फेरि नदोहोरियोस्। केपी ओलीलाई जेलै हाले पनि ती 76 जनाको ज्यान त फर्किँदैन, रमेश लेखकलाई जेल हाले पनि 76 जनाको ज्यान फर्किँदैन। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका विभिन्न भौतिक संरचनाहरू जले खरानी भए, पार्टीका कार्यालयहरू जले, नेताका निवासहरू जले। ती जलेका निवासहरू, जलेका भवनहरू, जलेका संरचनाहरू सबै पुनर्निर्माण गर्न सकिन्छ, बन्न सक्छ। अलिकति धन पैसोको खर्च होला त्यति हो, तर निर्माण हुन सक्छन्। एउटा कुनै भौतिक संरचनालाई बचाउनको निम्ति 76 जना युवाहरूको ज्यानै लिने गरिकन गोली चलाउनु पर्ने आवश्यकता किन भयो? त्यसकारण गोली चलाउनु पर्यो भन्ने जो प्रधानमन्त्रीको स्पष्टीकरण हो, त्यो स्पष्टीकरणमै एउटा हत्याराको गन्ध आउँछ, हिटलरी फासिजमको गन्ध आउँछ। त्यहाँ जनता मारिए, युवाहरू मारिएका छन्, स्कुले बच्चाहरू मारिएका छन्, त्यसप्रति प्रधानमन्त्रीको पश्चाताप बोध छैन। त्यो पनि कम्युनिस्ट पार्टीको अध्यक्षको प्रधानमन्त्री, कम्युनिस्ट पार्टीको अध्यक्ष भन्नासाथ जनताप्रतिको सबभन्दा बढी जवाबदेही बन्नुपर्ने हो कि होइन? जनताका सुविधाको निम्ति, देशको हितको निम्ति कम्युनिस्ट पार्टीको नेताले जति अरू कसले गर्न सक्छ भन्ने सन्देश दिन सक्नु पर्दथ्यो नि त। त्यस विपरीत कम्युनिस्ट पार्टीको नेता जति जनहत्यारा कोही हुँदैन। यसलाई जतिसुकै जनहत्या गर्न पनि कसैले रोक्दैन, पार्टीले रोक्दैन, उसको मन मस्तिष्कले रोक्दैन। ऊ रगत पिएरै राजनीतिमा आएको हुन्छ, रक्त पिपासु हुन्छ कम्युनिस्ट नेताहरू भन्ने विरोधीहरूको जो आरोप छ, त्यो आरोपलाई स्थापित गर्नको निम्ति केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बसालेर त्यस्तो खालको अभिव्यक्ति दिनुभएको हो। केही दिनपछि उहाँले सैन्य हिरासतबाट बाहिर निस्केर जो अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिमा बरु फरक खालको सन्देश उहाँले दिनुभयो। प्रहरीसँग नभएको गोली चल्यो, त्यो दिन त्यो गम्भीर विषय हो। फेरि सरकारको नेतृत्व कसले गरेको थियो? केपी ओलीले गर्नुभएको थियो। केपी ओलीको नेतृत्वको सरकार शासकीय भूमिकामा रहेको बेलामा केपी ओली नेतृत्वको सरकारसँग अनुमति लिएर विद्यार्थी भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले आयोजना गरेको प्रदर्शनको कार्यक्रममा प्रहरीसँग नभएको गोली चलेर 76 जनाको हत्या हुन्छ भने त्यो त अझ ठुलो गम्भीर विषय हो। स्वयं प्रधानमन्त्री केपी ओलीको निम्ति गम्भीर विषय हो यो, गृहमन्त्री रमेश लेखकको निम्ति गम्भीर विषय हो। कहाँबाट आयो त प्रहरीसँग नभएको गोली? यही बोलिएको थियो चैत 15 गतेको घटनामा पनि। चैत 15 गतेको घटनामा 110 राउन्ड गोली चलेको थियो, खपत भएको थियो भनेर प्रहरी हेडक्वार्टरबाट सार्वजनिक भयो, पत्रकार सम्मेलनै गरेर सार्वजनिक भएको थियो। त त्यो 110 राउन्ड गोली के को निम्ति चलाइएको थियो, कसलाई मार्नको निम्ति चलाइएको थियो, 20-22 जना घाइते भएका थिए भन्ने कुरा त चैत 15 गतेको घटनाले स्पष्ट गरेको थियो। मैले धेरै पटक चर्चा गरिरहेको छु, यो रक्त पिपासु बाघ एकपटक मानव रगतको स्वाद चाखिसकेपछि बाघले मान्छे खोज्दै मान्छेकै रगत पिउन खोज्छ भन्ने किंवदन्ती जस्तो सुनिन्छ। त्यही किंवदन्तीलाई चरितार्थ गर्ने गरिकन केपी ओली नेतृत्वको सरकारले चैत्र 15 गतेको घटनालाई भाद्र 23 गते निरन्तरता दिन खोज्ने क्रममा यो यति ठुलो, यति डरलाग्दो, यति जघन्य नरसंहार भएको भन्ने कुरा स्पष्ट छ। 2682 राउन्ड गोली चलेको थियो, त्यो पनि मेटल गोली, प्लास्टिकको गोली त अझ अनगिन्ती छ। त्यस दिन किन चल्यो? त्यति ठुलो सङ्ख्यामा गोली चलाउनुको कारण के थियो? के कारणले गोली चलाइयो? कसलाई मार्नको निम्ति गोली चलाइयो? नेपाली युवाहरूलाई मार्नको निम्ति चलाइयो? त्यति ठुलो सङ्ख्यामा चलेको गोली प्रहरीसँग नभएको गोली हो। यदि प्रहरीसँग नभएको गोली थियो भने 2682 राउन्ड मेटल गोली चलेको भनेर प्रहरीबाटै विवरण सार्वजनिक कसरी भयो त अहिले? यसबाट पनि स्पष्ट हुन्छ त्यो दिन डरलाग्दो नरसंहारको सम्भावना थियो। केपी ओली नेतृत्वको सरकारबाट अनुमति नपाएको भए प्रहरीहरूले त्यसरी गोली चलाउँथे? लिखित आदेश थियो कि थिएन? मैले आदेश गरेको छैन भनेर अहिले पन्छिन खोज्नु बेग्लै कुरा हो। केपी ओली पन्छिन सक्नुहुन्छ प्रधानमन्त्रीको हैसियतबाट, मैले आदेश दिएकै थिएन भनिराख्नु भएको छ उहाँले। गृहमन्त्री रमेश लेखकले पनि त्यही भनिराख्नु भएको छ, मैले आदेश दिएकै थिएन भनिराख्नु भएको छ। प्रमुख जिल्ला अधिकारीले भनिराख्नु भएको छ, मैले आदेश दिएकै थिएन। गृह सचिवले भनिराख्नु भएको छ, मैले आदेश दिएकै थिएन। प्रहरी महानिरीक्षकले पनि भनिराख्नु भएको छ, मैले आदेश दिएकै थिएन। कसले दिएको थियो त आदेश? गोली त प्रहरीले चलायो, पुष्टि भइसकेको छ। प्रहरीले चलाएको गोली कसको आदेशबाट चलायो त? त्यसकारण दोषी को त? गोली चलाउने प्रहरी, निधार र छातीमा ताकेर गोली हान्ने प्रहरी पक्कै दोषी हो, तर गोली चलाउन जसले आदेश दियो त्यो सबभन्दा ठुलो दोषी हो, यसमा कुनै शङ्कै छैन। सत्ता सञ्चालकहरूले नै आदेश दिएका हुन्छन् सत्ता बचाउनको निम्ति, कुर्सी बचाउनको निम्ति, आफूले गरेको भ्रष्टाचार छोप्नको निम्ति, आफूले गरिरहेको बिचौलियावाद टिकाउनको निम्ति, आफ्नो स्वेच्छाचारी शासन टिकाउनको निम्ति आदेश गरिन्छ। तर त्यो आदेश लिखित हुँदैन, जसको कारणले गर्दा प्रहरी शिकार बन्न पुग्छ। आन्दोलन दमन गर्ने मुख्य पात्र बन्न जान्छ प्रहरी, र प्रहरी नै कारबाहीको दायरामा तानिन्छ। चाहे सरुवा होस्, चाहे पद खोसुवामा परोस्, चाहे घटुवामा परोस्, जेसुकै भए पनि त्यही प्रहरी जो फिल्डमा खटिएको हुन्छ त्यसैमाथि अर्को दमनको डन्डा चलाइन्छ। दर्शकवृन्द, अहिले अन्तरिम सरकार गठन भएको बेलामा, अन्तरिम सरकार गठन भएको 2 हप्ता बितिसकेपछि यो सरकारका क्रियाकलापहरू, यो सरकारका गतिविधिहरू सबै सूक्ष्म ढङ्गले समीक्षा गरिरहेको छ जेन जी आन्दोलनकारीहरूले। उनीहरूले क्रमिक रूपमा खबरदारी गर्दै आए, खोइ हाम्रो मागको सम्बोधन भएको, खोइ प्रत्यक्ष कार्यकारीको निर्वाचन हामीले गर्न पाएको, खोइ विदेशमा रहेका नेपाली मतदाताहरूले मतदान गर्ने अधिकारको सुनिश्चितता गरिएको, खोइ भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानिएको, खोइ भ्रष्टाचारीहरूको सम्पत्ति राज्यको कब्जामा ल्याउने प्रक्रिया अगाडि बढाइएको, केही पनि छैन। जेनजीका आन्दोलनकारीहरूले सडकबाट चर्को स्वरमा उठाएको आवाज यही हो। भाद्र 23 भन्दा पहिलेदेखि यही आवाज घनीभूत बनाउँदै जेन जी आन्दोलनकारीहरूले केपी ओली नेतृत्वको सरकारलाई खबरदारी गर्दा गर्दै केपी ओली नेतृत्वको सरकारले उल्टै जेन जी आन्दोलनकारीहरूलाई ललकार्दै, उनीहरूलाई न्यूनीकरण गर्दै, उनीहरूको आन्दोलनलाई अपव्याख्या गर्दै र उनीहरूमाथि दमन चक्र चलाउने निर्णयमा पुगेको कारणले गर्दा जे परिणाम भयो भाद्र 24 गतेको दिन, त्यो हामीले देखेको कुरा हो। हामीले सोच्नुपर्छ अहिले के भनेपछि जिम्मेवारीमा अन्तरिम सरकार छ। अन्तरिम सरकारलाई जसरी हुन्छ सडकबाट उठेको आवाजलाई सम्बोधन गर्न दबाब दिनुपर्छ, प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। यो सबैको जिम्मेवारी हो। राजनीतिक दलका नेताहरूको पनि जिम्मेवारी हो, प्रहरी सङ्गठनको पनि जिम्मेवारी हो, नेपाली सेनाको पनि जिम्मेवारी हो, सबै आम नागरिकहरूको जिम्मेवारी हो। अहिले अन्तरिम सरकारले बाटो बिरायो भने कति विस्फोटक होला, कति भयानक होला, त्यो दृश्यको परिकल्पना गरौँ हामी। भाद्र 23 को जनदमन जनहत्या नभइदिएको भए भाद्र 24 को अप्रत्याशित दुर्घटना हुने थिएन पक्कै पनि। अहिले अन्तरिम सरकारले खोजी खोजी भाद्र 24 का हिंसात्मक तोडफोड, आगजनी लगायतका गतिविधिहरूलाई लक्षित गरेर धरपकड अभियानलाई सक्रियतापूर्वक अगाडि बढाइरहेको छ। अहिले देखिँदैछ समग्र प्रहरी सङ्गठनको चासो पनि त्यतैतिर देखिएको छ। 77वटै जिल्लाहरूमा प्रहरी समक्ष उजुरी पर्न थालेका छन्। भाद्र 24 गतेको घटनालाई केन्द्रित गर्दै उजुरीहरू धमाधम पर्दैछन्। परेका उजुरीहरूमा केन्द्रित भएर प्रहरीले धमाधम धरपकड पनि गर्दैछ, मुद्दा चलाउँदैछ। यो समस्या समाधानको बाटो हो। गम्भीर बन्नुपर्छ राजनीतिक दलका नेताहरू। हामीले फेरि दुर्घटना निम्त्याउने कि ननिम्त्याउने, फेरि त्यही भाद्र 24कै प्रवृत्ति दोहोरियोस् भन्ने चाहनाका साथ यदि सत्ता अगाडि जान खोजेको हो भने यिनी गतिविधिहरू ठिक छन्। होइन भने आन्दोलनले सडकबाट के माग गर्यो त्यो मागलाई सम्बोधन गर्नुको साटो गोलीबाट दमन गर्ने जो प्रयास गरियो र जनहत्याको आरोप सरकारमाथि लाग्यो, जसको कारणले गर्दा भाद्र 24 को घटना हुन पुग्यो। यसरी विश्लेषण गरियो र परिस्थितिलाई अलिकति काबुमा ल्याउनु पर्छ, सडकबाट उठेको जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने बुझाइका आधारमा अगाडि बढ्न खोजियो भने निश्चित रूपमा भोलि फेरि त्यस्ता दुर्घटनाहरू नहोन् भन्नेतर्फ सरकारको जिम्मेवारी लिएकाहरूको गन्तव्य देखिन सक्ला। त त्यो गन्तव्य देखिएको छैन। सरकार केपी ओली नेतृत्वको सरकारको क्रियाकलाप भन्दा फरक छैन, प्रचण्ड नेतृत्वको सरकारको क्रियाकलाप भन्दा फरक छैन, शेरबहादुर देउवाकै नेतृत्वको सरकारको गन्तव्य भन्दा फरक छैन। अन्तरिम सरकारको गन्तव्य कता हुनुपर्ने हो, यसको कार्यादेश के हुनुपर्ने हो, यसले कसको आन्दोलनलाई सम्बोधन गर्नुपर्ने हो, कसको मागलाई सम्बोधन गर्नको निम्ति यो अन्तरिम सरकारको गठन गरिएको हो, कसको आन्दोलनको जगमा यो सरकारको निर्माण गरिएको हो, यति कुरा अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीजीहरूले बुझिदिने हो भने निकोलस भुसालहरू सडकमा उत्रिनुपर्ने परिस्थिति नै विकास हुँदैन। छलफल गर्नुहोस् निकोलस भुसालहरूसँग, मिराज ढुङ्गानाहरूसँग, सुदन गुरुङहरूसँग, को कोसँग गर्नुपर्छ, अरू जेनजी आन्दोलनका चर्चित पात्रहरू, रक्षा बमसँग, जो जो चर्चित पात्रहरू छन् यी सबैलाई बोलाएर अन्तरिम सरकारका प्रधानमन्त्री, गृहमन्त्रीहरू, अरू सबै जिम्मेवार मन्त्रीहरूले गर्नुपर्ने त यो हो नि त। के परिवर्तन खोजिरहेको छ? खोजिएको परिवर्तनलाई सम्बोधन गर्दै जाने हो भने क्रमिक रूपमा सम्बोधन गर्दैछ है अन्तरिम सरकारले भन्ने बुझाइ पनि हुन्छ। त त्यो बुझ्ने खालको गन्तव्य नै देखिँदैन सरकारको कतैबाट पनि। केपी ओली नेतृत्वले गरेका सबै नियुक्तिहरू खारेज गर्नुपर्ने हो कि होइन? कि केवल बालुवाटारमा केपी ओलीको सट्टामा सुशीला कार्कीलाई मात्र प्रवेश गराउने जेनजी आन्दोलनको माग थियो? यही हो अन्तरिम सरकारको बुझाइ। गतिविधि त त्यस्तै देखिँदैछ। होइन भने केपी ओली नेतृत्वले गरेका भ्रष्टाचारहरूलाई संस्थागत गराउनको निम्ति भएका, मैले धेरै पटक चर्चा गरेको छु कि असंवैधानिक नियुक्तिहरू जो 52 जनाको नियुक्ति भनेर निकै चर्चित छ, त्यो नियुक्तिहरू खारेज गर्नुपर्ने हो कि होइन? सुशीला कार्कीजीलाई ती नियुक्तिहरू खारेज गर्ने नैतिक अधिकार छ कि छैन पहिले? त्यो पनि एउटा जिम्मेवारीको कुरा हो कि यो नियुक्तिसँग सुशीला कार्कीजी पनि जोडिनु भएको कारणले गर्दाखेरि उहाँले त्यसलाई सम्बोधन गर्न नसक्नु भएको हो। त्यो जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको जबरजस्त माग त यो पनि हो नि त। केपी ओलीले आफ्नो भ्रष्टाचारी प्रवृत्तिलाई, आफ्नो लुटेरा प्रवृत्तिलाई, आफ्नो बिचौलियावादलाई संस्थागत गर्नको निम्ति ती 52 जना पदाधिकारीहरूको नियुक्ति गरिएको हो। एउटा अर्को कुरा, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनिसकेपछि भएका नियुक्तिहरू, चाहे राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति भनौँ, चाहे नेपाल स्टक एक्सचेन्जको कुरा गरौँ, चाहे नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुरा गरौँ, विभिन्न निकायहरूमा भएका जो नियुक्तिहरू हुन् ती नियुक्तिहरू केपी ओली र शेरबहादुर देउवाको भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई टिकाउनको निम्ति, त्यसलाई संस्थागत गर्नको निम्ति, त्यसलाई बलियो बनाउनको निम्ति गरिएका नियुक्तिहरू थिए। ती नियुक्तिहरूबाट उहाँहरूले मनज्ञ आर्थिक लाभ गर्नुभयो। के को निम्ति आर्थिक लाभ गर्नुभयो त भनेपछि यो देशलाई दोहन गर्नको निम्ति, यो देशलाई लुट्नको निम्ति, जनतालाई कंगाल बनाउनको निम्ति उहाँहरूले यो काम गर्नुभएको भन्ने कुरा शेरबहादुर देउवाजीको घरमा भएको आगजनीमा जलेका नोटका बन्डल, नोटका बोराका बोरा, प्रचण्डजीको निवासमा जलेका नोटका बोरा, केपी ओलीजीका झापाको घरमा के के देखिए भन्ने सञ्चार माध्यमहरूमा आए, व्यापक चर्चा भए। अहिले ती पार्टीहरू, चाहे नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरूलाई निकै चरित्रवान हाम्रा नेताहरू भनेर ती जलेका उनीहरूका भ्रष्टाचारका प्रमाणहरूलाई ओझेलमा पार्ने गरिकन उनीहरूलाई संरक्षण गर्ने काम भइरहेको छ। यसले जेनजी आन्दोलनकारीहरूलाई थप निराश बनाउने काम पनि हुन्छ, स्वाभाविक हो दर्शकवृन्द। यति ठुलो क्षति भएको छ, यो क्षतिको उपलब्धि के? जेनजी आन्दोलनकारीहरू निराश हुनु त स्वाभाविक हो। यत्रो 76 जनाको बलिदानी छ, अझै 30-35 जना अस्पतालमा जीवन मृत्युको दोसाँधमा छटपटाइरहेका छन्। यति भौतिक संरचनाहरू ध्वस्त बनाइए, आक्रोशको ज्वाला दन्कियो, देश लगभग खरानीमा रूपान्तरित भएको छ। अब यो सबै परिस्थितिलाई विदेशीहरूको घुसपैठबाट भयो, विदेशीहरूका टट्टुहरूले गरे, विदेशीका दलालहरूले गरे, विदेशीका दलालहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ भन्ने खालका एकातिर आवाजहरू उठिरहेका छन् पार्टीका नेता कार्यकर्ताहरूबाट। अर्कोतर्फ प्रहरी संरचना समग्रमा भाद्र 24 को मैले अघि चर्चा गरिसकेँ, भाद्र 24 मा भएका घटनाहरूमा केन्द्रित भएर त्यसलाई नितान्त अपराधीकरण गर्ने र त्यसलाई दमनको बाटोबाट तह लगाउने गतिविधिका साथ अगाडि बढिरहेको छ। यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्नको निम्ति आन्दोलनको माग के हो सबभन्दा पहिला त्यो हेर्नु पर्यो। दर्शकवृन्द, मैले धेरै पटक बोलेको छु, तत्कालीन नेकपा माओवादीले 10 वर्षे जनयुद्ध भनेर जो हामीले निकै चर्चा गर्ने गर्छौँ, जनयुद्धमा जानुभन्दा पहिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेका 40 सूत्रीय मागपत्रहरू तत्काल सम्बोधन गर्ने प्रक्रिया अगाडि बढाइदिएको भए 10 वर्षे जनयुद्ध हुने थिएन, 17,000 नेपाली जनताको रगत बग्ने पनि थिएन। त त्यो दुर्घटना निम्त्याउनुमा तत्कालीन सरकार र तत्कालीन प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमालेको विशेष जिम्मेवारी छ। नेकपा माओवादी त युद्धमा गयो, उसलाई युद्धमा जाने परिस्थिति कसले निर्माण गरेको हो? नेपाली काङ्ग्रेसले र नेकपा एमाले गरेका हुन्। युद्ध स्थगन गरेर शान्ति प्रक्रियामा आइसकेपछि नेकपा माओवादीले ती सबै युद्धमा जानु पर्नका कारण के थिए ती 40 सूत्रीय मागहरूलाई रद्दीको टोकरीमा फालेर पार्टीलाई एमालेकरण गर्ने, आफूलाई केपी ओलीकरण गर्ने, आफूलाई शेरबहादुर देउवाकरण गर्ने काममा प्रचण्डहरूको क्रियाशीलता देखियो। माओवादी सबै नेतृत्व लगभग कति बदनाम भए। सुन तस्करी यिनीहरूको दैनिकी बन्यो, बिचौलियाहरूसँगको साँठगाँठमा काम गर्ने यिनीहरूको दैनिकी बन्यो। माओवादीको तर्फबाट जो जो व्यक्तिहरू मन्त्रालयको जिम्मेवारीमा गएर आफ्नो भूमिका निर्वाह गरे तीमध्येमा निकै कम सङ्ख्यामा बदनाम नभएका पात्रहरू होलान् दर्शकवृन्द। होइन भने को छ? जनयुद्धबाट फर्केर सरकारको नेतृत्वमा पुगेका नेकपा माओवादीका नेताहरू सबै बिचौलियाहरूको घेराबन्दीमा परे, बिचौलियाहरूबाट प्रभावित भए। यो देशलाई लुट्ने काममा उनीहरू पनि लम्पसारै परे, विदेशीहरूको स्वार्थमा लम्पसारै परे। यो देखिएको कुरा हो। चाहे नागरिकता विधेयकका कुरा गरौँ, माओवादी चोखो छैन। एमसीसी सम्झौताका कुरा गरौँ, माओवादी चोखो छैन। माथिल्लो कर्णालीका कुरा गरौँ, माओवादी चोखो छैन। पश्चिम सेतीका कुरा गरौँ, अरुण तेस्रोका कुरा गरौँ, माओवादी चोखो छैन। त्यसकारण माओवादी पानी माथिको ओभानो बन्ने प्रयास नगरे हुन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस भन्दा कुनै पनि मानेमा माओवादी नेतृत्व पंक्ति पनि फरक छैन भन्ने गर्नुहुन्छ प्रचण्डले। मलाई अरू जस्तै जस्तै बनाउन खोजिएको छ, म त्यस्तो होइन, म केपी ओली जस्तो होइन, म शेरबहादुर देउवा जस्तो होइन भनेर भनिराख्नुहुन्छ। होइन भन्ने भाष्य त क्रियाकलापले देखाउनु पर्यो नि। प्रचण्डका हरेक क्रियाकलापहरू तपाईँ विश्लेषण गर्नुहोस् त, मूल्याङ्कन गर्नुहोस् त, के भिन्नता छ शेरबहादुर देउवा, केपी ओली र प्रचण्डमा? त्यसकारण दर्शकवृन्द, नेताहरूका गलत क्रियाकलापहरूकै परिणाम स्वरूप जेन जी आन्दोलन विकसित भएको हो। जेन जी आन्दोलनले अन्तरिम सरकार निर्माण गर्यो। ती 76 जना नेपाली युवाहरूको रगतको पोखरीमा उभिएर प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्कीजी र गृहमन्त्री बन्नु भएको छ ओम प्रकाश अर्यालजी। अहिले फेरि तिनै जेन जी भाइ बहिनीहरूमाथि दमन चक्र चलाउन तपाईँहरू सुरु गर्नुहुन्छ भने तपाईँहरूको गन्तव्य ठिक छैन भन्ने कुरा यसैले पुष्टि गर्दैछ आजैको गतिविधिले। यो गन्तव्यबाट तपाईँहरू फर्किनु जरुरी छ। जेनजीका आन्दोलनकारी भाइ बहिनीहरूको माग के हो? त्यो मागलाई सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्ने, सम्बोधन गर्न सकिँदैन भनेपछि बाटो छोडिदिने। सम्बोधन गर्न सक्नेले जिम्मेवारी सम्हाल्ला, जसले जिम्मेवारी सम्हालेर सम्बोधन गर्न सक्ला उसैले एउटा बहादुरी प्रदर्शन पनि गर्न सक्ला। होइन भने परिस्थिति अत्यन्त जटिल मोडतर्फ जाँदैछ। यो परिस्थितिलाई थप बिगार्ने अथवा यसलाई अलिकति शान्ति प्रक्रियामा रूपान्तरित गराउनेतर्फ बुद्धिको बिर्को खोलेर काम गर्ने, यो अन्तरिम सरकारको नेतृत्व गर्ने नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने र आफ्नो कामलाई जेनजीको आन्दोलनकारीहरूको सुझाव अनुसार अगाडि बढाउने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।